सावधान रहनुहोला। हजुर, पक्कै पनि तपाईले बोक्नु भएको तपाईको ड्राइभिङ लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट हो, पक्कै पनि यसको बारेमा तपाईले जान्नुपर्ने हुन्छ। हामीले सावधान रहनुपर्ने हुन्छ। तपाईको ड्राइभिङ लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट हो तपाईले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ, सजिलैसँग तपाईले जान्न सक्नुहुन्छ यो भिडियोमा। यदि तपाईले तपाईको ड्राइभिङ लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट हो थाहा पाउन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो भिडियोलाई लाइक गर्नुहोला साथीहरू, यो भिडियोलाई सोशल मिडियाहरूमा सेयर गर्नुहोला ताकि अरू पनि साथीहरूलाई जानकारी होस् यो भिडियोको बारेमा र उहाँहरूले पनि आफ्नो ड्राइभिङ लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट हो चेक गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। जस्तै कि अहिले आधुनिक जमाना एकदम नै फरक रहेको छ। तपाई पल पलमा चाहिँ ठगाउन सक्नुहुन्छ। एकदमै त्यस्तो प्रकारको व्यक्तिहरू हरेक ठाउँमा चाहिँ घुमिरहेको हुन्छ। कुनै पनि काम गर्न जाँदै हुनुहुन्छ भने दलालसँग तपाई भेट्न सक्नुहुन्छ, दलालले तपाईलाई ठग्न सक्छ। यदि तपाईले साँच्चै रूपमा तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स लिनुभएको छ भने त्यो ओरिजिनल होला, तर यदि तपाईले कुनै दलालको मार्फत चाहिँ तपाईले ड्राइभिङ लाइसेन्स लिनुभएको छ, पैसा दलाललाई तिर्नु भएको छ, तर तपाईको जुन लाइसेन्स छ त्यो रजिस्टर भएको छैन भने नेपाल गभर्नमेन्टमा त्यो तपाईको डुप्लिकेट लाइसेन्स छ। पक्कै पनि साथीहरू, यसको बारेमा हामीले चाहिँ जान्नुपर्ने हुन्छ, एकदमै कन्फर्म हुनुपर्ने हुन्छ र तपाई ढुक्क बस्नुपर्ने हुन्छ कि तपाईको लाइसेन्स चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो। यसको लागि म तपाईलाई आफ्नो डेस्कटपमा देखाउन गइरहेको छु, तपाईले मोबाइलमा पनि चेक गर्न सक्नुहुन्छ। एउटा कुरा यहाँहरूलाई म जानकारी दिन चाहन्छु, यदि तपाईको लाइसेन्स ओरिजिनल हो भने तपाईले आफ्नो लाइसेन्सको सम्पूर्ण इन्फर्मेसनहरू, डिटेल्सहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईको लाइसेन्स डुप्लिकेट हो भने तपाईले कुनै पनि प्रकारको इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ, त्यहाँ इरर म्यासेज तपाईले देख्न सक्नुहुन्छ। अर्को पनि कुरा हुनसक्छ, जस्तै तपाईले धेरै पहिले लाइसेन्स लिनुभएको थियो तर त्यो डेटा यो सर्भरमा, नेपाल सरकारको यो जुन सर्भर रहेको छ त्यसमा इन्ट्री गरेको छैन भने त्यहाँ पनि इरर आउन सक्छ। अथवा तपाईले आफ्नो लाइसेन्स रिन्यू गराउनु भएको छैन भने, तपाईको लाइसेन्स एक्सपायर भइसकेको छ भने त्यस्तो बेलामा पनि डेटा नदेखाउन सक्छ। यसको लागि हामीले बुझ्नुपर्ने हुन्छ। यदि तपाईको लाइसेन्स एक्सपायर भइसकेको छ भने पक्कै पनि रिन्यू गराउनु होला र तपाईले देख्न सक्नुहुन्छ तपाईको लाइसेन्स ओरिजिनल हो भने इन्फर्मेसनहरू यो नेपाल सरकारको सर्भरमा। अब हेरौँ हामी कम्प्युटरको स्क्रिनमा।
अब तपाईको लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट हो त्यो कुरा तपाईले चाहिँ आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा जानुहोला। तपाईले मोबाइलमा पनि चेक गर्न सक्नुहुन्छ। म तपाईहरुलाई कम्प्युटरमा चेक गरेर देखाउन गइरहेको छु। यसको लागि तपाईले क्रोम ब्राउजरमा जानुहोला। ओके, क्रोम ब्राउजरलाई ओपन गर्नुहोला तपाईले र त्यसपछि क्रोम ब्राउजरको यहाँ युआरएल बक्स देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो युआरएल बक्समा तपाईले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, मैले वेबसाइटको नाम यहाँ टाइप गरेको छु, dotm.gov.np तपाईले टाइप गर्नुहोला। टाइप गरिसकेपछि तपाईले गो गर्नुहोला अथवा इन्टर गर्नुहोला कम्प्युटरमा हुनुहुन्छ भने। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागको तपाईले देख्न सक्नुहुन्छ वेबसाइट ओपन भएको छ। त्यसपछि यहाँ तलतिर आउनुहोला र तपाईले यहाँ विभिन्न प्रकारको इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले विभिन्न प्रकारको यहाँ इन्फर्मेसन रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले अनलाइन सवारी चालक अनुमति पत्र, यो बटनमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अनलाइन ड्राइभिङ लाइसेन्स रेजिस्ट्रेसन एउटा लिङ्क देख्न सक्नुहुन्छ। यो लिङ्कमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। तपाई चाहिँ यहाँ दुईटा बटन देख्न सक्नुहुन्छ, अनलाइन रजिस्ट्रेसन, तपाईले अनलाइन रजिस्ट्रेसन गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला। होइन भने तपाईले आफ्नो लाइसेन्स चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो त्यो चेक गर्न चाहनुहुन्छ भने पक्कै पनि यहाँ तपाईले चेक स्ट्याटस देख्न सक्नुहुन्छ एउटा बटन, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ, चेक एप्लिक्यान्ट स्ट्याटस। अब हामी चेक गर्न गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले रिफरेन्स नम्बर अथवा लाइसेन्स नम्बर। तपाईँले रिफरेन्स नम्बरबाट पनि चेक गर्न सक्नुहुन्छ। म तपाईँलाई लाइसेन्स नम्बरबाट चेक गरेर देखाउन गइरहेको छु। यहाँ तपाईँले लाइसेन्स नम्बर चाहिँ छान्नुहोला र त्यसपछि यस्तो प्रकारको तपाईँले दुईटा बक्स देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो लाइसेन्स नम्बर चाहिँ दिनुपर्ने हुन्छ। लाइसेन्स नम्बर दिनुहोला। यहाँ चाहिँ जस्तै यहाँ लाइसेन्स नम्बर मैले दिइसकेको छु र त्यसमा डेट अफ बर्थ तपाईँले छान्नुपर्ने हुन्छ। यदि तपाईँको डेट अफ बर्थ नेपालीमा छ भने यसमा चाहिँ तपाईँले क्लिक गरेर यहाँ चाहिँ छान्न सक्नुहुन्छ। यदि तपाईँको डेट अफ बर्थ इङ्ग्लिसमा छ भने तपाईँले यहाँ क्लिक गरेर छान्न सक्नुहुन्छ। जस्तै म छान्न गरेको छु, ओके, 1995 र त्यसपछि मे यहाँ 9 तारिक। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले एउटा छान्ने बित्तिकै अर्को चाहिँ अटोमेटिक लिन्छ। तपाईँले नेपाली छान्नुहुन्छ भने अटोमेटिक इङ्ग्लिस लिन्छ र इङ्ग्लिस छान्नुहुन्छ भने अटोमेटिक यहाँ नेपाली डेट अफ बर्थ लिन्छ। तपाईँले पनि यहाँ चाहिँ लाइसेन्स नम्बर र त्यस्तै डेट अफ बर्थ चाहिँ छान्नुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ बटन चेक स्ट्याटस रहेको छ। यो चेक स्ट्याटसमा तपाईँले क्लिक गर्नुहोला।
क्लिक गरिसकेपछि तपाईँले यहाँ ड्राइभिङ लाइसेन्स सर्चमा देख्न सक्नुहुन्छ लाइसेन्स नम्बर र त्यसपछि यहाँ डिटेल देख्न सक्नुहुन्छ, इन्फर्मेसन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नेम देख्न सक्नुहुन्छ, तपाईँले आफ्नो डेट अफ बर्थ देख्न सक्नुहुन्छ, एप्लिक्यान्ट नम्बर देख्न सक्नुहुन्छ, सिटिजनसिप नम्बर देख्न सक्नुहुन्छ, लाइसेन्स नम्बर देख्न सक्नुहुन्छ, जेन्डर र ब्लड ग्रुप देख्न सक्नुहुन्छ। यदि तपाईँको लाइसेन्स चाहिँ ओरिजिनल हो भने पक्कै पनि तपाईँले यस्तो प्रकारको इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँको लाइसेन्स डुप्लिकेट हो भने, कुनै दलालबाट लिनुभएको छ तर त्यो दलालले पैसा मात्र खाएको छ तपाईँको, तर तपाईँको लाइसेन्स ओरिजिनल होइन, डुप्लिकेट हो भने पक्कै पनि तपाईँले यस्तो प्रकारको इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्न। त्यसपछि तपाईँले अझ डिटेलमा जान चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट बटन रहेको छ। यो सेलेक्ट बटनमा तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो लाइसेन्सको एकदमै डिटेल देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सर्च लाइसेन्स होल्डर डिटेल्स, यहाँ पुरै डिटेल्स देख्न सक्नुहुन्छ, एप्लिक्यान्ट डिटेल देख्न सक्नुहुन्छ, प्रेजेन्ट एड्रेस डिटेल देख्न सक्नुहुन्छ, पर्मानेन्ट एड्रेस डिटेल देख्न सक्नुहुन्छ र अरू अरू डिटेल तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले पत्ता लगाउन सक्नुहुन्छ र त्यसपछि तपाईँले आफ्नो फोटो देख्न सक्नुहुन्छ। यदि तपाईँको लाइसेन्स ओरिजिनल हो भने पक्कै पनि तपाईँले यी सारा डिटेलहरू यहाँ देख्न सक्नुहुन्छ। तर यदि तपाईँको लाइसेन्स डुप्लिकेट हो भने यी इन्फर्मेसनहरू, यी डिटेल्सहरू तपाईँले पाउन सक्नुहुन्न भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।